नमस्ते। आज हामी एउटा निकै रमाइलो र प्रेरणादायी नेपाली व्यवसायको कथामा अलिक गहिरिँदैछौँ, आमाको अचारको बारेमा।
नमस्ते। हो नि, यो कथा त सुन्दैमा कस्तो अनौठो र राम्रो लाग्छ। आमाको अचार, भान्सादेखि विश्व बजारसम्म भन्ने लेखमा आधारित रहेर कुरा गरौँ न त।
पक्कै पनि। कसरी एउटा सामान्य घरको भान्साबाट सुरु भएको कामले अहिले त 40वटा देशको बजारसम्म छोयो। यो यात्रा साँच्चै रोचक छ।
र यसले के पनि देखाउँछ भने 60 वर्ष कटेपछि पनि उद्यमशीलता सुरु गर्न सकिन्छ, अनि त्यसले परिवारलाई मात्र होइन, खै पुरै समाजलाई नै जोड्न सक्ने रहेछ।
हो त। यसको सुरुवात गर्नुभएको सङ्गीता पाण्डे, उहाँ अहिले 63 वर्षको हुनुभयो। उहाँको त लामो समय घर गृहस्थीमै बित्यो नि, होइन र? 13 वर्षमा विवाह अनि 19 वर्ष त भारतमै बस्नुभएछ।
हो, श्रीमानको सेवानिवृत्तिपछि मात्रै नेपाल फर्केर काठमाडौँमा बस्न थाल्नुभएको। अनि घरमा त्यत्तिकै बस्दा केही न केही त गरौँ भन्ने सोच आयो होला उहाँलाई।
उहाँसँग केही अनुभव थियो कि पहिले अचार बनाउने?
थियो। बुटवलतिर हुँदा एउटा तालिम लिनुभएको थियो रे, अनि भारतमा बस्दा पनि साथीभाइलाई त बेला बेला बनाएर खुवाउनुहुन्थ्यो। त्यही सिप र अनुभव।
अनि सुरु कसरी गर्नुभयो त?
सुरुमा त सानो स्केलमा हरियो खुर्सानीको अचार र पेस्ट बनाएर छिमेकीहरू, घरमा आउने पाहुनाहरूलाई चखाउँदै।
तर घरबाटै, त्यो पनि 60 वर्ष नाघेपछि सुरु गर्दा त अलि अप्ठ्यारो भएन र? कस्तो प्रतिक्रिया आयो सुरुमा?
प्रतिक्रिया त मिश्रित आयो। स्वाद त सबैलाई एकदमै मन पर्यो, तर कतिले चाहिँ खै यो उमेरमा किन दुःख गर्नुभएको भनेर अलि निरुत्साहित गर्न खोजे जस्तो पनि भयो रे।
ए हो र? यो त हाम्रो समाजमा अलि सुनिने कुरा नै हो, उमेर ढल्केपछि केही गर्न खोज्दा।
हो नि, तर उहाँले हिम्मत चाहिँ हार्नु भएन। त्यो महत्त्वपूर्ण कुरा हो।
अनि त्यो हिम्मतले व्यवसायको रूप कसरी लियो त?
उहाँले के गर्नुभयो भने 6 बट्टा खुर्सानीको अचारमा आमाको अचार भनेर एउटा सानो लेबल टाँस्नुभयो अनि नजिकैको पसलमा बिक्रीको लागि राख्न दिनुभयो।
जम्मा 6 बट्टा?
सुरुमा त्यति नै। अनि त्यो त राख्ने बित्तिकै बिक्री भयो रे।
ए वाह।
हो, यो 2069 साल भदौतिरको कुरा हो। त्यसपछि त उहाँलाई अलि आँट आयो अनि भतिज कपिलजीले पनि सघाउनुभयो बजार हेर्नलाई।
नामलाई लिएर पनि केही भएन र, आमाको अचार मात्रै किन भनेर?
भयो नि, कतिले त आमाको अचार मात्रै, बुबाको चाहिँ छैन भनेर ठट्टा पनि गरे रे। तर उहाँले त्यता कुरामा अल्झिनु भएन। आफ्नो अचारको गुणस्तर राम्रो बनाउनेमा नै ध्यान दिनुभयो।
अनि त्यो निरन्तरताले के नतिजा दियो त? पहिलो ठूलो सफलता कहिले मिल्यो?
व्यवसाय सुरु गरेको करिब 1.5 वर्ष जतिपछि बजारमा अलिअलि चिनिन थालेको थियो अचार। त्यही बेला एउटा ठूलो अर्डर आयो।
कस्तो अर्डर?
अमेरिका लैजानका।